योभन्दा अघिल्लो भिडियोमा भने ग्रुप बीकै क्वेसन सोल्युसन गर्ने क्रममा चाहिँ यो क्वेसन नम्बर 14 को अलिकति कम्प्लिट भएको थिएन, जस्ट हेरौँ है त त्यसलाई। यो अगाडि मैले डिस्कस गरिसकेको छु आधा, र जुन मैले लास्टमा अलिकति डिस्कस गर्नुपर्ने कुरा थियो त्यसलाई चाहिँ यस भिडियोमा डिस्कस गरौँ है त। अब सेकेन्ड पार्ट हो त्यो। अब त्यसले के भनेको थियो, क्वेसनमा जाउँ पहिला। क्वेसनले के भनेको छ त, if an employee salary of rupees 20,000 per month rise to rupees 21,000 in 2016, it is adequate। यदि चाहिँ इम्प्लोइको स्यालेरी 20,000बाट चाहिँ बढेर 21,000 भयो भने के 2016मा चाहिँ यो एडिक्वेट हुन्छ त, हुन्छ कि हुन्न भनेको छ। What should be the increase in salary in 2016 र 2016को स्यालेरी कति इन्क्रिज हुन्छ भनेर भनेको छ, त्यो कुरालाई यहाँ हेर्ने है त। ल, salary of employee in 2015 यो क्वेसनले दिएको 20,000 र required salary of employee in 2016 to maintain the same level standard, त्यो सेम लेभल स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि के रिक्वायर्ड स्यालेरी कति हुनुपर्छ त भनेर त्यो निकाल्ने। 2015 बराबर 2015को 2015 equals to 20,000 plus 7.65% भनेको जुन यो इन्क्रिज भ्यालु आएको छ अफ यही स्यालेरी गर्ने होइन। यो स्यालेरी गरिसकेपछि हाम्रो रिक्वायर्ड स्यालेरी कति रहेछ त भन्दाखेरिमा यो लेभल मेन्टेन गर्नको लागि आवश्यक पर्ने स्यालेरी चाहिँ 21,530 रहेछ। तर actual salary of the employee in 2016 actual salary चाहिँ कति छ त 21,000 चाहिँ। एक्चुअल स्यालेरी चाहिँ कति छ त 21,000 छ। सो अब के भयो त भन्दाखेरिमा so the actual salary is less than the required salary भन्दा के हो त भन्दाखेरिमा एक्चुअल स्यालेरी कम भयो, त्यस कारणले यो एडिक्वेट भयो त, एडिक्वेट भयो त भएन हो। त्यही कुरा यहाँ डिसिजनमा लेखिदिने। Salary in 2016 increment in salary is not adequate, required increment in salary in 2016 भनेर चाहिँ अब 21,530मा चाहिँ 21,000 घटाएर चाहिँ यति रिक्वायरमेन्ट हुनुपर्दो रहेछ। यति भयो भने मात्र के हुने रहेछ त त्यो लेभल मेन्टेन हुने रहेछ, अथवा यहाँ के भनेको छ एडिक्वेट हुने रहेछ है। 530 भइदिएको भए मात्र के हुने रहेछ त एडिक्वेट हुने रहेछ। सो यो क्वेसन यस्तो थियो र यो क्वेसन नम्बर 15 चाहिँ मैले अलरेडी छुट्टै भिडियो बनाइसकेको छु। अब क्वेसन नम्बर 16लाई डिस्कस गरौँ है। क्वेसन नम्बर 16लाई डिस्कस गरौँ, त्यसपछि ग्रुप सीमा जाउँला। Solve the following question by using matrix or determinant method भनेको छ। मैले चाहिँ यहाँनिर मेट्रिक्स भन्दा नि डिटर्मिनन्टबाटै सजिलो हुन्छ, सो डिटर्मिनन्ट मेथडबाट क्वेसन सोल्युसन गरेको छु, हेरौँ है त। यस्तै खालको क्वेसन पनि आउन सक्छ 10 मार्क्समा। ल, क्वेसन नम्बर 16को solution, solve the equation using determinant method अथवा त्यसलाई क्रामर्स रुल्सको मेथडबाट हामीले गर्छौँ। सो हामीलाई क्वेसनले दिएको कुरा यति हो, यो तानिहाल्यौँ होइन। अब कोफिसियन्ट्सहरू के के छन् त एक्स वाइ जेड छ, सो एक्स वाइ जेड लेख्यौँ कोफिसियन्ट, अनि यो भनेको कन्सटेन्ट भ्यालु हो, 10 9 5 भनेको कन्सटेन्ट भ्यालु हो। अब एक्सको ठाउँमा राखिदिने 3 2 यहाँ केही छैन 1 भयो। त्यस्तै गरेर वाइमा 2 3 2 माइनस 3 अनि यहाँ केही छैन 1। त्यस्तै गरेर जेडको कोफिसियन्टमा चाहिँ 5, त्यसपछि 7, अनि यहाँ जेडमा केही छैन, जेडको कोफिसियन्टमा केही छैन 1 भयो। यसरी कोफिसियन्ट्स र कन्सटेन्ट हामीले राख्यौँ होइन। त्यसपछि अब हामीले यहाँ डिटर्मिनान्ट निकाल्ने, अब डी निकाल्ने। Now D equals to अब यो कोफिसियन्ट्सलाई ठ्याक्क ल्याएर यहाँ डिटर्मिनान्टको फर्ममा राखिदिने। त्यसपछि अब हामीले यहाँनिर रो वानबाटै एक्सपान्ड गरिदिने है त। ल, रो वानबाट एक्सपान्ड गर्दाखेरिमा अगाडि मैले ग्रुप ए को क्वेसनमा डिस्कस गरिसकेको छु एक्सपान्डको कुरा होइन। त्यही अनुसार चाहिँ तपाईँले थ्रीलाई एक्सपान्ड गर्दा थ्री लिँदा रो वान भनेको त यो हो नि त हो, यो रो वानलाई लिएर चाहिँ एक्सपान्ड गर्ने। एक्सपान्ड गर्दाखेरिमा अब यो 3 2 5 आउने भयो। 3 आउँदाखेरिमा यो र यो कटिन्छ, यो र यो कट्दाखेरिमा -3 7 1 1 बच्यो। त्यस्तै गरेर यो प्लस माइनस प्लस हुँदै जान्छ, अनि यो -2 -2 हुँदाखेरिमा यसरी यो साइन माइनस हुन्छ है, अगाडि प्लस हुन्छ त्यसपछि माइनस हुन्छ। अब यो र यो कट्यो भने 2 र 7 1 र 1 बच्यो। त्यसै गरी 5को पनि 5को यो यताको कोलुम र यताको सरी यताको रो र यताको कोलुम कट्छ, त्यो कटिसकेपछि बचेकोलाई चाहिँ भित्र डिटर्मिनन्टमा राख्ने, अनि त्यसपछि क्यालकुलेसन गर्दाखेरि कति आयो त 5 आयो होइन। ल, 5 आयो। अब तपाईँले के गर्नुपर्छ त D1 D2 र D3 calculation गर्नुपर्छ। जस्ट तपाईँले चाहिँ कोफिसियन्ट्सको सरी जुन कन्सटेन्ट भ्यालु छ त्यसलाई चाहिँ राइट साइडतिर के गर्दै जाने त मुभ गर्दै जाने। D1को ठाउँ D1 calculation गर्दाखेरिमा त्यो D1को जुन भ्यालु छ नि, D1को भ्यालुको ठाउँमा चाहिँ कन्सटेन्ट भ्यालु आएर लेख्ने। त्यस्तै गरेर D2 calculation गर्दाखेरिमा D2को ठाउँमा चाहिँ कन्सटेन्ट भ्यालु ल्याएर राख्ने। त्यस्तै गरेर D3 calculation गर्दाखेरिमा यो 3 थर्ड कोलुममा चाहिँ के गर्ने त कन्सटेन्ट भ्यालु ल्याएर राखिदिने, जस्ट एक्सपान्ड गर्ने, त्यही कुरा हो। ल, D1 determinant form by replacing coefficient of x by constant भनेको छ। यो अब यो फर्स्ट एक्सको ठाउँमा चाहिँ हामीले के गर्यौँ त कन्सटेन्ट भ्यालु ल्याएर राख्यौँ। कन्सटेन्ट भनेको यो जुन भ्यालु छ नि 10 9 5 हो, यो भ्यालु ल्याएर राख्यौँ। अब रो वानबाट एक्सपान्ड गऱ्यौँ, अब त्यो कुरा त्यही हो। यसरी एक्सपान्ड गर्दाखेरिमा कति आयो त रो वान 72 आयो। त्यस्तै गरेर D2 हेरौँ। D2मा अब हामीले यी अब वाइको ठाउँमा राख्ने, वाइको ठाउँमा कन्सटेन्ट भ्यालु ल्याएर राखिदिने, अरू रो वानलाई एक्सपान्ड गर्यो, रो वानलाई एक्सपान्ड गर्यो अनि यसरी कट्याङ कुटुङ गर्दाखेरि -23 आयो। ल, त्यस्तै गरेर अब जेडको ठाउँमा चाहिँ अब हामीले के गर्ने त? कन्सटेन्ट भ्यालु ल्याएर राख्ने, त्यही कुरा ल्याङ्ग्वेजमा लेखेको छ। अनि रो वानलाई एक्सपान्ड गर्ने, कट्याङ कुटुङ गर्ने, 24 आयो। ल, त्यसपछि using Cramer's rules we have भन्ने, अनि एक्स र वाइ जेडको भ्यालु निकाल्नको लागि सबैमा चाहिँ के गरिदिने त? डी वान बाई डी, सबैमा त तल चाहिँ डीले भाग गर्ने। डी वानको भ्यालु कति आउँछ, कति आएको छ? 72। डी टूको भ्यालु कति आएको छ? -23 आएको छ। अगाडि हेर्ने, डी थ्रीको भ्यालु -24 आएको छ। यसरी चाहिँ तपाईँले के गरिदिने त भन्दाखेरिमा सोल्युसन गर्ने, यसलाई सोल्युसन गर्ने है। ल, यसलाई यत्तिकै छोडिदियो भने भयो, तपाईँले डिभाइड गरेर ल्याङ्ग्वेजमा लेखिदिने है त। ल, यसरी हाम्रो ग्रुप बी सकिन्छ। ल, अब हामी ग्रुप सीमा जान्छौँ है। म जस्ट भन्ने कुरा मात्रै भन्छु, यो क्वेसन पढ्ने। जस्ट यहाँनिर के दिएको छ? डोजन अफ रोजेस, यो प्रोभाबिलिटी भनेपछि यो कहाँबाट आएको क्वेसन हो तपाईँले थाहा पाइसक्नुभयो होला। यो चाहिँ क्वान्टिटेटिभ एनालाइसिसबाट आएको क्वेसन हो। यहाँ पढ्ने। ल, यहाँ डोजन्स अफ रोजेस दिएको छ र प्रोभाबिलिटी दिएको छ, अब पछाडि पढौँ है त यो क्वेसन पढ्ने। ल, यो चाहिँ पढ्नुपर्छ। The manager purchase roses for ₹10 per dozen. त्यो म्यानेजरले चाहिँ रोजेस 10 पर डोजनको दरले पर्चेस गर्यो अरे एन्ड सेल्स 30का दरले बेच्यो अरे। All unsold roses are donated to a local hospital. Unsold नबिकेका चाहिँ रोजेसहरू त्यहीँ के गर्यो त? लोकल हस्पिटलमा डोनेट गर्यो अरे। Construct the pay off table, also find EMB, EVPI and EVPI। यसरी हामीलाई क्यालकुलेसन गर्न सोधेको छ। यस्तो सोध्यो भने तपाईँको 15 मार्क्समा आउँदो रहेछ। ल, यसको सोल्युसन हेरिहालौँ है त छिटो छिटो। ल, हामीले just question number group C question number 17 solution गर्दैछौँ है। ल, कन्स्ट्रक्ट अफ पेअफ टेबल यहाँ माथि लेखे पनि भयो, पछि लेखे पनि भयो। Here cost price यहाँ भनिसक्यो 10, सेलिङ प्राइस, सेल्भेज भ्यालु छैन। सो अब यहाँनिर हामीले मार्जिनल प्रफिट निकाल्ने। मार्जिनल प्रफिट निकाल्नको लागि selling price minus cost price हुन्छ, 30 माइनस 10 20 आयो। त्यसपछि मार्जिनल लस, कस्ट प्राइसमा चाहिँ सेल्भेज भ्यालु घटाउने, सेल्भेज भ्यालु छैन, 0 छ, सर 10 आयो। ल, अब यहाँ दुईवटा कन्डिसन जान्नुपर्छ। फर्स्ट कन्डिसन भनेको if demand is greater than or equal to stock, स्टकसँग बराबर डिमान्ड, सरी, यदि demand is greater than or equal to stock, स्टकसँग demand बराबर अथवा ठुलो छ भने त्यस्तो अवस्थामा पिएफ क्यालकुलेसन गर्नको लागि MP into unit of stock हामीले गर्नुपर्ने हुन्छ है त, एमपी इन्टु स्टक। र यो फर्मुला कहाँ युज हुन्छ त भन्ने कुरा त्यो जान्नु पऱ्यो। यो लेख्दा लेखिदिने है त, एक्जामिनेसनमा आयो भने यो मैले यहाँ जसरी लेखेको छु त्यसरी लेख्ने। This formula is use to calculation payoff in major diagonal and upper triangle. Major diagonal भनेको यो र अप्पर ट्रायङ्गल भनेको मेजर डायगोनलको माथि हो, त्योमा चाहिँ यो फर्मुला एमपी इन्टु एस भन्ने फर्मुला एप्लाई गर्नुपर्दो रहेछ। अब सेकेन्ड कन्डिसन हेर्ने। सेकेन्ड कन्डिसनमा के छ? If demand is less than stock, D is less than stock, स्टकभन्दा demand सानो छ भने त्यस्तो अवस्थामा पिएफ क्यालकुलेसन गर्नको लागि MP into unsold minus MP into unit unsold। के अरे? MP into unsold minus MP into unit unsold। अब एमपी इन्टु अनसोल्ड भनेको MP into D minus ML, अनि युनिट अनसोल्ड भनेको एस माइनस डी हो। अब यो फर्मुला चाहिँ कहाँ युज हुन्छ? This formula is use to calculate payoff in lower triangle. Lower triangle calculation गर्दाखेरिमा चाहिँ यो फर्मुला युज हुन्छ। जस्ट अब हामीले पिएफ टेबल हेरौँ है त। ल, अब calculation of payoff table and EMB हामीले क्यालकुलेसन गर्नुपर्नेछ। सो अब हामीलाई दिएको जुन यो डोजन अफ रोजेस छ, यसलाई चाहिँ डिमान्ड र स्टक मान्ने र यो प्रोभाबिलिटी जस्ताको तस्तै। ल, अब यता स्टक यता राखिहाल्ने 70, 80, 90, 100, यता डिमान्ड चाहिँ यसरी 70, 80, 90, 100 राखियो नि। ल, अब यति बुझिसकेपछि यहाँनिर फर्स्ट कन्डिसनलाई एप्लाई गर्ने। Applying first condition, demand is greater than equals to stock, स्टकभन्दा चाहिँ डिमान्ड ठुलो भएको अथवा बराबर भएको केसमा चाहिँ payoff equals to MP into S भनिसक्यौँ। अब यो फर्मुला कहाँ युज हुन्छ? This formula is use to compute payoff in upper triangle and major diagonal. यो मेजर डायगोनल र अप्पर ट्रायङ्गलमा चाहिँ यो फर्मुला युज हुन्छ। So payoff equals to, sorry, major diagonal, so D equals to 70। अब यहाँनिर चाहिँ फर्स्टमा चाहिँ 70 70 छ नि त, हो, 70 70 छ नि, डिमान्ड पनि 70, स्टक पनि 70, बराबर भएको केसमा अथवा ठुलो भएको केसमा भनेको छ नि। ल, 70 70 छ। सो that PF निकाल्नको लागि 20 into 70 equals to कति भयो त? 20 into 70 equals to 1400। अब यो 1400 निकालिसकेपछि तपाईँले सिधै यता राइट साइडतिर जुन भ्यालु निकाल्नु भएको छ फर्स्टको हो, त्यो फर्स्टबाट यता सारिदिने दनादन, अरू केही गर्नु परेन। 1400 1400 यसरी सारिदिने, अथवा यसरी पिएफमै क्यालकुलेसन गरेर गर्नुभयो भने पनि हुन्छ, नत्र भने यहाँ ल्याङ्ग्वेजमा एउटा लेखिदिने, the rest calculation can be shown above table directly भन्ने, एबभ टेबल डाइरेक्टली यो गरिहाल्यो, गरिहाल्यो नि, यो 1400 अनि 1400 1400 यसरी सार्दै जाने। ल, यो फर्स्टको भइयो, फर्स्टको भ्याइयो। ल, त्यस्तै गरेर अब तपाईँले यो मेजर डायगोनललाई भर्दै जाने है, त्यो डायगोनललाई भर्ने, त्यसपछि राइट साइडतिर के गरिदिने त? सेम सार्दै जाने। अब यो 1400 हामीले एमपी इन्टु एस गरेर क्यालकुलेसन गऱ्यौँ नि। एमपी भनेको कति छ? एमपी भनेको 20 अगाडि आएको छ र एस भनेको कति छ? एस भनेको 70 छ, 70 छ नि। 20 इन्टु 70 गर्दाखेरिमा 1400 भयो। त्यस्तै गरेर अब तपाईँले यो सेकेन्डमा हेर्ने, सेकेन्डमा चाहिँ तपाईँको यो 1600 कसरी आयो त भन्दाखेरिमा जस्तो एमपी कति छ, सेकेन्डमा हेर्ने है त, एमपी त 20 छ, एमपी 20 छ भने स्टक कति छ त? स्टक 80 छ नि, 80 छ, यी 80 छ भने 20 इन्टु 80 गर्दाखेरिमा कति हुन्छ? 1600 हुन्छ यी 1600। त्यसपछि तपाईँले के गरिदिने त? राइट साइडतिर 1600 जोडिदिने होइन, सरी जोडिदिने गरेर राइट साइडतिर सारिदिने 1600। त्यस्तै गरेर यहाँ पनि त्यस्तै गरेर आयो 1800। कसरी आयो? 1800 कसरी आयो त भन्दाखेरिमा तपाईँको एमपी कति छ? एमपी 20 छ, यी एमपी 20 छ नि, मार्जिनल प्रोफिट 20 छ र स्टक कति छ? 90 छ। भनेपछि 20 इन्टु 90 कति हुन्छ? 9 दुना 18, 1800। अनि यताको क्यालकुलेसन गर्नु परेन, राइटको यता सारिदिने। त्यसपछि लास्टको एमपी कति छ? एमपी भनेको त 20 नै छ र स्टक कति छ? 100। अनि 100 इन्टु 20 कति हुन्छ? 2000 हुन्छ यी 2000। यसरी तपाईँले मेजर डायगोनल र अप्पर ट्रेङ्गललाई चाहिँ यो फर्मुलाले एमपी इन्टु एस फर्मुलाले तपाईँले फिलअप गर्नुभयो होइन, गर्नुभयो नि, ल बुझ्नुभयो नि। ल अब यसरी तपाईँले प्रत्येकको क्यालकुलेसन गरिराख्नु परेन कि, यसरी एउटाको क्यालकुलेसन गरेर देखाइदिने, त्यसपछि rest calculations can be shown above table directly भन्ने। अब मेजर डायगोनल र यो मेजर डायगोनल र अप्पर ट्रेङ्गल भरिसकेपछि अब लोवर ट्रेङ्गलको पालो आयो हो। त्यो लोवर ट्रेङ्गलको लागि चाहिँ हामीले सेकेन्ड कन्डिसन अप्लाई गर्नुपर्छ। यही applying second condition, demand is less than stock। अब पिएफको फर्मुला हुन्छ MP into D minus ML S minus D, जुन तपाईँले अगाडि हेरिसक्नुभयो। अनि एमपी इन्टु डी, एमपी भनेको 20 छ, 20 डी माइनस एमएल भनेको 10 छ, अगाडि हेर्ने 10 S plus ML plus, अनि यो माइनस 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 प्लस भयो। अनि एमएल भनेको त 10 छ नि, 10 इन्टु डी 10 डी। अब 20 डी, 20 डीबाट 10 डी घटायो, 10 डी जोड्यो भने 30 D minus 10 S भनेपछि यो फर्मुला भयो। यी सेकेन्ड कन्डिसनको लागि यो फर्मुला भयो। अब यो फर्मुलाको लागि चाहिँ यहाँ तपाईँले भरिदिने। अब यो भर्नको लागि चाहिँ 30 into D, D कति छ? 70। 30 इन्टु 70 गर्दाखेरिमा 2100 आयो, माइनस 10 इन्टु एस, एस स्टक कति छ? यो 80 छ होइन, 80 छ। यी 80 गर्दाखेरिमा तपाईँको 1300 आयो नि, 1300 कता गयो? 1300 आयो। कसरी आयो बुझ्नुभयो नि? यो यहाँ चाहिँ डिमान्डको ठाउँमा कति राख्ने? डिमान्डको ठाउँमा यो 70 राख्ने र स्टकको ठाउँमा चाहिँ तपाईँले 80 राख्नुभयो भने 1300 आउँछ। अथवा तपाईँले यो पर्फर्मिङ गरिदिने, यी यो पर्फर्मिङ गरिदिने, के पर्फर्मिङ गरिदिने त भन्दाखेरिमा यी performing minus ML into different into unit, यो दुईवटा बिचको डिफ्रेन्ट युनिट माइनस एमएल गरेर यो घटाउँदै ल्याउने हो भने पनि यो भ्यालु आइहाल्छ। जस्तो माइनस एमएल भनेको मार्जिनल लस भनेको त 10 छ नि हो। पर्फर्मिङ के गर्ने त भन्दाखेरिमा 10 इन्टु डिफ्रेन्स युनिट, यो बिचको डिफ्रेन्स हेर्ने, 70देखि 80को 10, 80देखि 90को डिफ्रेन्स 10, 90देखि 100को डिफ्रेन्स 10 भने अब यो डाइरेक्ट तपाईँले यो फर्मुला युज गर्न सक्नुहुन्छ। को formula? Minus 10 into 10 100 भयो, 100 भयो नि, 100 भयो, 100 into different I, 100 into different unit कति छ? 10। अब 100 इन्टु तपाईँले यहाँ सुरुको चाहिँ यो फर्मुला लगाएर 1300 निकाल्नु भयो नि, यो फर्मुला लगाएर, यहीँ यो फर्मुला लगाएर, यो फर्मुला 30 D minus 10 S गरेर तपाईँको कति आयो त? 1300 आयो। अब 1300 आयो भने तपाईँले पर्फर्मिङ के गरिदिने? Minus ML into different unit गरिदिने। कि भन्नुको मतलब एमएल कति छ? 10 छ, अनि इन्टु डिफ्रेन्ट युनिट भनेको यो 10 छ नि हो। त्यस्तो हो भने तपाईँले 1300 माइनस 10 दसन कति हुन्छ? 100, 100 गरिदिने भने 1200 आइहाल्यो, यी 1200 आइहाल्यो। त्यस्तै गरेर 1200मा माइनस 10 दसन 100, 100 गरिदिनु भयो भने 1100 आयो। यसरी डाइरेक्ट तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ यो फर्मुला युज नगरे पनि के होइन। सो त्यसरी चाहिँ तपाईँले टेबल यति मेजर डायगोनल, अप्पर ट्रेङ्गल र लोवर ट्रेङ्गल यो भर्न जान्नुभयो नि, ल जान्नुभयो होला। ल जानिसकेपछि अब के गरौँ त भन्दाखेरिमा अब यो फर्मुला चाहिँ युज कहाँ हुन्छ भनेर मैले यहाँ ल्याङ्ग्वेजमा लेखिदिएको छु, त्यो लेखिदिनुपर्छ है। ल this formula is use to compute pay off in lower triangle भनेर त्यो लोवर ट्रेङ्गल कम्प्युट गर्नको लागि हामीले त्यो क्यालकुलेसन गर्छौँ भन्यौँ। अब हामीले निकाल्ने भनेको इएमबी हो। इएमबी पनि निकाल्नु भनेको छ नि। अब हो यो इएमबी निकाल्ने हेरौँ। ल इएमबी निकाल्नको लागि समेसन पिएफ पिएफ इन्टु पी भन्नुको मतलब यो पिएफ हामीले जुन क्यालकुलेसन गरेका छौँ त्यो इन्टु पी भन्नुको मतलब 1400 इन्टु 0.1 प्लस 1400 इन्टु 0.2 प्लस 1400 इन्टु 0.4 प्लस 1400 इन्टु 0.3 गरेर चाहिँ यो पिएफ निकाल्ने हो कि होइन, पिएफ निकाल्ने। तर अब यो 1400 छ भने अब यो सबै मल्टिप्लाई गर्दाखेरिमा 1400 इन्टु 1 1400 नै हुन्छ होइन, 1400 नै हुन्छ कि नै हुन्छ। ल त्यस्तै गरेर अब यो प्रत्येकमा तपाईँले क्यालकुलेटर थिचेरै गर्न सक्नुहुन्छ अथवा हेर्नुहोस् है, अथवा कसरी गर्ने त भन्दाखेरिमा ल यो प्रत्येकलाई चाहिँ यो प्रत्येकसँग मल्टिप्लाई गर्नु भन्दाखेरिमा पनि यी तिनवटा त कमन छ नि, कमन छ भने तपाईँले 1600 इन्टु हो यो गर्नुहुन्छ। अब यहाँदेखि यहाँसम्म यो तिनवटाको सम गरिदिनुहुन्छ, 0.2 0.4 इन 0.3 जोड्दाखेरि कति हुन्छ, जिरो पोइन्ट कति हुन्छ, 0.9 हुन्छ नि हो। 1600 इन्टु 0.9 गरिदिनुहुन्छ, 1440 आउँछ। र यति सेम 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 अङ्क भएकोसँग यो जोडेर जोड्ने 1440 आयो। अनि त्यसपछि यो बाँकी रहेको छ नि हो, यो बाँकी रहेकोलाई पनि जोड्नु परेन, प्लस अनि 1300 इन्टु 0.1 गरिदिने भने 1570 आयो। यसरी तपाईँले समेसन पिएफ क्यालकुलेसन गर्न सक्नुहुन्छ होइन। समेसन पिएफ सिमिलरली तपाईँले पिएफको क्यालकुलेसन गर्ने, समेसन पिएफ इन्टु प्रोबाबिलिटी तपाईँलाई आउँछ। ल अब 1400 फर्स्टमा आयो, त्यस्तै गरेर 1680 यहाँ आयो भनेपछि यी तिनवटा भ्यालुमध्ये सबभन्दा म्याक्सिमम् भ्यालु भनेको चाहिँ 1680 आयो होइन। हो हामीलाई चाहिँ के पनि निकाल्नु भनेको थियो, म्याक्सिमम् इएमबी पनि निकाल्नु भनेको थियो नि हो। त्यस कारणले गर्दाखेरिमा अब यहाँनिर ल्याङ्ग्वेजमा लेखिदिने, here maximum EMB equals to Rs 1680 and corresponding stock is S3 equals to 90 भनेर यो लेखियो। अनि hence the optimal stock that can maximize the profit in 90 dozen and maximum expected profit is 1680 भयो। त्यसपछि हामीलाई इपिपिआई र इबिपिआई पनि क्यालकुलेसन गर्नु भनेको चाहिँ फर्मुला जाने काम खतम भइहाल्यो। ल टेबल मिल्नु पऱ्यो है मेन कुरा। Calculation of expected profit under perfect information भन्छ इपिपिआई हो। यो पर्फेक्ट इन्फर्मेसन नै मेजर डायगोनलमा पाइन्छ के हो। त्यस कारणले गर्दाखेरिमा इपिपिआईको formula summation probability into diagonal PF हुन्छ। Summation probability into diagonal PF भनेको यो डायगोनल पिएफ इन्टु प्रोबाबिलिटी, यो 1400 इन्टु 0.1, त्यस्तै गरेर 1600 इन्टु 0.2 प्लस त्यस्तै गरेर गर्ने है त। ल त्यो गरिसकेपछि यहाँ कति आयो, इपिपिआई तपाईँको 1780 आयो। त्यस्तै गरेर इबिपिआई निकाल्नको लागि इपिपिआई यो इपिपिआईबाट म्याक्सिमम् इएमबी घटाउने, म्याक्सिमम् इएमबी 1680 छ, यसरी तपाईँको 100 आयो होइन। ल अब यसले के इन्डिकेट गर्छ त, it indicates that followers of can make the expenses of rupees 100 to achieve the perfect information भनेर यसरी यो सोल्युसन भ्याइयो। ल यस्तो टाइपको क्वेसन मैले अलरेडी छुट्टै एउटा भिडियो गराइसकेको छु, त्यस कारणले मैले यसको सोल्युसन मात्रै देखाउँछु है त। Below are the given annual production of sugar in thousand of a factory भनेको छ, इयर दिएको छ, प्रोडक्सन दिएको छ र फिट स्टेट फिट अब हेर्नुहोस् यो 15 मार्क्समा नै आइदिँदो रहेछ नि टाइम सिरिजबाट। Fit a state by method of least square भनेको छ, अब्टेन the trend value भनेको छ, plot the given figure on graph and show the trend line भनेको छ। त्यस्तै गरेर what is the monthly increase in production भनेको छ, इस्टिमेट भनेको छ। यो पाँचवटा कुराहरू यसरी सोधेको छ। यति सोध्यो भने पाँचवटा यसरी सोधेको छ, यस्तो सोध्यो भने तपाईँको 15 मार्क्समा आउँदो रहेछ, 10 मार्क्समा पनि आउँछ है त। ल यो एकदम सिम्पल छ, यसलाई मैले सोल्युसन मात्रै गरेर सोल्युसन मात्रै देखाएँ है त। ल अब यहाँ हेरिहाल्ने let the straight line trend be y equals to a plus bx भइहाल्यो। यो भनेको यो मैले पहिल्यै भनिसकेको छु। ल अब calculation of straight line trend, अब टी सेल्स दिएको छ होइन, सेल्स भनेको डिपेन्डेन्ट भेरिएबल। अब यो काउन्ट गर्ने 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7, यो अडवाला रहेछ। अडवाला केस रहेछ भने एक्स निकाल्नको लागि टी माइनस मिडल इयर गरिन्छ, यो भइहाल्यो, एक्स स्क्वायर भइहाल्यो, एक्स why भइहाल्यो होइन। ल अब समेसन एक्सको भ्यालु ठ्याक्कै 0 आएको छ नि, समेसन एक्सको भ्यालु ठ्याक्कै 0 आयो भने ए र बीको फर्मुला डाइरेक्ट लगाइदिने, A equals to summation I divide N यति आयो, बीको यति आयो। Hence the required trend line is भनेर यहाँ लेख्ने, hence the required trend line is Y trend equals to 89.2 x आयो। क्यालकुलेसन अफ ट्रेन्ड भ्यालु, अब ट्रेन्ड भ्यालु क्यालकुलेसन गर्ने कुरा पहिले सिकिसकेको छ। अब रेस्ट क्यालकुलेसन चाहिँ अगाडि टेबलमा देखाइदिने, मैले कसरी भनेको छु त्यसै अनुसार देखाइदिने। ल अनि सेकेन्डको चाहिँ ग्राफिकल प्रेजेन्टेसन भनेको छ। अब यो चाहिँ ग्राफमा गर्नुपर्ने हो, मैले यहाँ कपीमै गरेँ है त। ल यो सेकेन्डको पनि हामीले भ्याइसक्यौँ। थर्डको ग्राफिकल प्रेजेन्टेसन छ। ग्राफिकल प्रेजेन्टेसनमा चाहिँ तपाईँले जुन ट्रेन्ड भ्यालु निकाल्नु क्यालकुलेसन गर्नुभएको छ, सबभन्दा हाइएस्ट भ्यालु 93 लाइन 95 छ, सो that हामी 100सम्म जान्छौँ है त, 100सम्म जान्छौँ। अनि इयर भनेको 2017सम्म छ, 2018सम्म जाँदा केही भएन। पहिला सुरुमा तपाईँले चाहिँ ओरिजिनल डाटा हो, यो डाटालाई प्लट गर्ने है, यो डाटालाई प्लट गर्ने, त्यसपछि यो ट्रेन्ड भ्यालुलाई ट्रेन लाइन जुन यो ट्रेन्ड भ्यालुहरू आएको छ यसलाई चाहिँ यहाँ ग्राफमा प्लट गर्ने, त्यही अनुसार यहाँ प्लट गरिएको छ, यो हेर्ने। ल यो यसरी प्लट गरिएको छ है त। ल, यो प्लट गर्ने। ल, यति गऱ्यो भने तपाईँको थर्ड नम्बर भ्याइयो। ल, यो भनेको yearly increase in production भनेको बीले चाहिँ एनुअल्ली ग्रोथ जनाइरहेको छ, B equals to 2 tons, so equals to 2000। Data चाहिँ जिरो जिरोमा छ क्या, थाउजन्डमा छ, सो 3000 भयो, सरी 2000 भयो। अब यसमा चाहिँ क्वेसनले के सोधेको छ त भन्दाखेरि what is the monthly increase in production, monthly सोधेको छ नि, so that monthly increase in production निकाल्नको लागि बी बाई 12 गर्ने। यसरी गर्दाखेरिमा तपाईँको कति आयो त 166.67 टोन्स आयो होइन। ल, यो आइबीको पनि भ्याइयो। अब भीको के छ, भीमा के छ त estimate production of sugar for the year 2020 सोधेको छ हो, त्यो निकाल्ने। अब त्यो निकाल्नको लागि त्यही कुरा हो, अगाडिकै कुरा हो, यो सोल्युसन भ्याइयो है त। ल, यसरी हेर्ने। ल, अब लास्ट क्वेसन। ल, यहाँ यस्तो गम्भीर क्वेसन छ यो। Construct the pay off table following regarding annual profit in lakh of rupees in 50 farms taking यो डाटा दिएको छ। डाटा चाहिँ इन्क्लुसिभ एक्सक्लुसिभमा रहेछ है। अब यसलाई सरी इन्क्लुसिभमा रहेछ, यसलाई एक्सक्लुसिभ गराए पनि भयो। अब यहाँनिर काउन्ट गर्नुपर्ने खालको कुरा रहेछ। ल, find the number of farm having profit between rupees 37 lakh and 58 lakh भनेको छ। नम्बर अफ फार्म यो 37 र 58को बिचमा पर्ने त्यो फार्मको चाहिँ प्रफिट चाहिँ पत्ता लगाउनु भनेको छैन। Find the number of farm having profit between 37 lakh and 58 lakh. अनि बीले भनेको छ profit above which 10% of the farm will have their profit भनेको छ। अनि अर्को चाहिँ पर्सेन्टाइलको क्वेसन सोधेको छ, middle 50% profit of the group. ल, यसको सोल्युसन हेरिहालौँ है त। यो डाटाबाट चाहिँ तपाईँहरूले चाहिँ 25देखि 34, 35देखि 44 गर्दै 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 अब यहाँ गजाङ गुजुङ यहाँ सबभन्दा हाइएस्ट डाटा हेर्ने हो, त्यही अनुसार तपाईँले क्लास इन्टरभल बनाउनु पर्छ होइन। त्यो अलरेडी थाहा होला, मैले जस्ट सोल्युसन देखाएँ। ट्याली बार लगाउने, स्याली बार लगाउने, ल यो कुरा गर्ने। ल, क्वेसन नम्बर 19को सोल्युसन हेरौँ। अब म्याक्सिमम् प्रफिट 69 छ होइन, सबभन्दा ठुलो भ्यालु यहाँ 69 रहेछ। सो that अब हामीले तपाईँले चाहिँ अब यो यति क्लास इन्टरभलसम्म जानु पऱ्यो है। 69 रहेछ, त्यस कारणले यतिसम्म जानु पऱ्यो, त्यो डाटामा हेर्ने। अब एनुअल प्रफिट इन्क्लुसिभ डाटा छ यो, 25देखि 34बाट सुरुवात गर्ने भनेको छ नि होइन। सो that अब हामीले 65देखि यो 69 त अब यो बिचमा पऱ्यो नि त होइन, यो 65 र 74को बिचतिर पऱ्यो, त्यस कारणले अब हामीले 65देखि 74सम्मको इन्क्लुसिभ डाटा गऱ्यौँ। अब त्यसलाई एक्सक्लुसिभ गराउनको लागि चाहिँ तपाईँले अगाडि यो पछाडि चाहिँ 0.5 करेक्सन फ्याक्टर माइनस गर्ने, यो पछाडि चाहिँ 0.5 प्लस गर्ने, त्यो कुरा थाहा होला। अनि यो ट्याली बार लगाउने, नम्बर अफ फ्रिक्वेन्सी चाहिँ अब योदेखि यो बिचका कतिवटा छन्, यो 5 रहेछ। अनि सिएफ त्यसरी तपाईँले यो र यो इक्वल हुनुपर्छ, यो भयो होइन। यति गरिसकेपछि यो डाटाबाट हेरेर गर्ने, यो बिचबिचमा अङ्कहरू जोड्ने काम कुरा छ तपाईँहरूको। ल, अब यहाँ मैले भनिनँ, यो जानिसक्नु भयो होला भन्ने हिसाबले है। ल, अब हामीलाई एक नम्बरमा के सोधेको छ त, एक नम्बरमा यो सोधेको छ। एक नम्बरमा के सोधेको छ त भन्दाखेरिमा the number of farm having profit Rs 37 lakh and rupees 58 lakh भनेको छ। अब यसको लागि चाहिँ number of CF divide by class interval, sorry class interval into required frequency गरेर यो गर्नुपर्छ। सो that अब सुरुमा यहाँ तिनवटा प्रफिट लियौँ हामीले। ल, यहाँ चाहिँ 37देखि 58को बिचमा चाहिँ कति प्रफिट कमाउँछ भन्ने कुरा छ। त्यस कारणले 37देखि 58को बिचमा हाम्रो यो तिनवटा क्लास इन्टरभलहरू पर्छ कि पर्दैन त? 37देखि 44, 45देखि 54, 55देखि 58 भनेपछि तिनवटा क्लास इन्टरभल पर्छ नि हो। तिनवटा क्लास इन्टरभल पर्छ भने अब यता पर्छ भने तिनवटा लिने। यी 37देखि 58को बिचमा भने यी 37देखि 58 भनेको यो 25को बिचमा 37 पर्छ कि पर्दैन हो, यो क्लास इन्टरभल पनि पऱ्यो। त्यस्तै गरेर यो पनि पऱ्यो। र 58 भनेको यो 50 55देखि उता 64देखि सानो हो कि नै हो भनेपछि यो तिनवटालाई लिने, यी तिनवटालाई त्यसरी लिएको प्रफिट भनेर है, तिनवटालाई लियौँ। अब यता number of employee, अब यहाँनिर चाहिँ नम्बर अफ इम्प्लोइ क्यालकुलेसन गर्नको लागि अब यो के गर्ने त भन्दाखेरिमा अगाडि चाहिँ नम्बर अफ सिएफ कति छ फर्स्टको हेरौँ है। यो फर्स्ट क्लास इन्टरभलको नम्बर अफ सिएफ कति छ, 18 छ। यी यहाँनिर मैले बुझाउनु खोजेँ, अरू केही होइन, 18 छ, 18लाई लियो। अनि डिभाइड बाई हामीले के गर्ने त क्लास साइज गर्ने। क्लास साइज भनेको चाहिँ अब योबाट यो घटाउने, डिभाइड बाई क्लास साइज भनेको छौँ नि। क्लास साइज भनेको चाहिँ अब तपाईँले यो एक्सक्लुसिभ डाटाबाट घटाउने है त, एक्सक्लुसिभ डाटाबाट घटाउने। मैले यहाँ इन्क्लुसिभको लिएको छु, एक्सक्लुसिभलाई घटाउने 44.5, सरी एक्सक्लुसिभलाई घटाउने 44.5देखि 34.5 हो नि त यो।
ल, मैले एक्सक्लुसिभ डाटा नै लिएँ है त, तपाईँहरू कन्फ्युजन हुनु होला भनेर। 34.5देखि 44.5 होइन, सरी ल 34.5देखि 44.5, 44.5देखि 54.5, 54.5देखि 64.5, यी चाहिँ क्लास इन्टरभल भयो। अब यो निकाल्नु, यो 34.5देखि 44.5को चाहिँ फ्रिक्वेन्सी कति छ त? यी फ्रिक्वेन्सी हेर्नुहोस् है, फ्रिक्वेन्सी 18 छ नि, हो यो 18 लिने अनि डिभाइड बाई क्लास साइज। के क्लास साइज भनेको चाहिँ अब यो अप्परबाट लोवर घटाउने अथवा लोवरबाट अप्पर जे घटाउने भयो, यो घटाउँदाखेरि कति आउने रहेछ? 10 आउने रहेछ। हेर्नुहोस् है, 34.5 माइनस 44.5 गर्दाखेरिमा तपाईँको 10 आयो नि, 10 आयो कि आएन? हो, 10 आयो भने त्यसले डिभाइड गर्ने अनि इन्टु, अब यो इन्टु 7 कसरी गरे भन्दाखेरिमा तपाईँलाई 37देखि 58 लाखको बिचमा प्रफिट निकाल्न सोध्दैछ नि त हो, त्यस कारणले अब 37देखि काउन्ट गर्ने कि 37देखि उता चाहिँ 44सम्म काउन्ट गर्ने भन्दाखेरिमा यो क्लास इन्टरभलमा त परेन नि त। 37 भनेको त 37 भन्दा सानो हो 34 हो नि त, भने अब 37भन्दा अगाडि जानु पऱ्यो कि 37 अगाडि 37 37 38 39 40 41 42 43 44, 44 भयो नि, 44 भएपछि कति आयो त? 7 आयो, 7 आयो, 7ले मल्टिप्लाई गऱ्यो। अब यी 18 डिभाइड बाई 10 इन्टु 7 यो गऱ्यो भने तपाईँको 12.6 आयो। अनि अर्को चाहिँ यो जुन 44.5देखि अर्को 54.5 छ नि, यो चाहिँ ठ्याक्कै क्लास इन्टरभल 13मा परेको छ, सो यसलाई केही गरिराख्नु परेन। अर्को छ यसलाई चाहिँ केही गर्नु परेन है, 13 आएको छ जस्ताको तस्तै। ल अर्को चाहिँ 54.5देखि 64.5 छ, जुन यो चाहिँ कतिमा परेको छ त भन्दाखेरिमा फ्रिक्वेन्सी 11मा परेको छ। अब त्यो यसको डिफ्रेन्स चाहिँ 10 भयो अनि इन्टु 3 गर्दाखेरिमा अब 58देखि अब चाहिँ तपाईँको 54देखि 58 54 55 56 57 58 54 55 56 57 58 हुने भयो नि हो। अब यहाँ इन्टु गर्दाखेरिमा चाहिँ तपाईँको यो 54 यो बिचमा भनेको छ नि 37देखि 58को बिचमा भनेपछि तपाईँको यो 58सम्म, अब 54देखि 58सम्म जाँदाखेरि 55 56 57 58लाई लिने होइन, 58 भनेको त त्योभन्दा बिचभन्दा अगाडिको भयो नि त, लास्टको भ्यालु भयो नि त। भनेपछि 55 56 57 लिँदाखेरि 3 भयो भनेपछि इन्टु 3 गर्ने, इन्टु 3 गर्दाखेरिमा 3.3 आयो र यसको सम गरिदिने, सबैलाई जोडिदिने, 12.6 13 र 3.3लाई जोड्दाखेरिमा 28.9 आउँदो रहेछ। यी 12.6 प्लस 3 इन्टु 3.3 गर्दाखेरिमा तपाईँको, अरे 3 होइन नि त, यहाँ अलिकति मिस्टेक छ है, 12.6 प्लस 13 प्लस 3.3 गर्दाखेरिमा तपाईँको 28.9 के आयो त, त्यो बिचको प्रफिट भयो। Hence the number of farm having profit between 37 and 58 is rupees 28.5 भनेर, सरी 28.9 भनेर यसरी लेखिदिने। अब अर्को क्वेसन के सोधेको छ, Profit above which 10% of the firm will have their profit भनेको छ। अब यो पर्सेन्टाइलको क्वेसन हो, यो केही पनि छैन है। ल पर्सेन्टाइलको क्वेसन मैले अलरेडी गरिसकेको भएर मैले यहाँनिर सोल्युसन मात्रै देखाएँ। ल सेकेन्डको सोल्युसन हेर्नुहोस्, यी सिम्पल छ, यो केही छैन। ल सेकेन्डको सोल्युसन यी। सो यसरी ल्याङ्ग्वेज लेखिदिने। अनि यो थर्डको मिडिल 50 भनेको छ, यो मैले बारम्बार गरिसकेको पनि छु अगाडि। ल यो सोल्युसन मात्रै हेर्ने है त जस्ट। ल ल यति आयो लास्टमा, यो डिसिजनमा लेख्ने है त। ल डिसिजन दिने यसलाई। होप तपाईँहरूले चाहिँ यो भिडियो एकदमै मन पराउनु भयो होला भन्ने पूर्ण रूपमा विश्वस्त छु र भोलिको एक्जामिनेसन्सको लागि एकदमै बेस्ट अफ लक, राम्रोसँग प्रिपेयर गर्ने हैन, नआत्तिकन दिने। सो यही नै छ है त। ल thank you. ल यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् है त। त्यहाँ ठ्याक्क अरू भिडियो पनि आउँछन् अरू सब्जेक्टको, सो सब्सक्राइब गरेर राख्नु होला च्यानललाई है। ल इक्जाम चाहिँ राम्रो गर्ने है भोलिको। ल best luck, best of luck.